अब अहिलेको वर्तमान गृहमन्त्री हुनुहुन्छ, उहाँमा एउटा आचरण नैतिकता भन्ने कुरै रहन्छ, त्यो हामीले देख्न सक्छौँ होइन। अब उहाँलाई विभिन्न आरोपहरू लागेको छ नि त। एउटा सामान्य नागरिकलाई नागरिकताको र पासपोर्टको कुनै दुईटा पासपोर्ट रहेको नागरिकता रहेको आरोप लागे भए अहिले के हुन्थ्यो? ल अहिले नै गएर तपाईँ चाहिँ टेकु परिसरमा गएर सोध्न सक्नुहुन्छ, अदालतमा गएर बुझ्न सक्नुहुन्छ कतिजना नागरिकहरू चाहिँ पासपोर्ट र नागरिकताको काण्डमा अझै पनि जेलमा छन्। तर गृहमन्त्री भएकै कारण, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएकै कारण उहाँले चाहिँ कानुनबाट उन्मुक्ति पाउनुपर्ने हो र छुट पाउनुपर्ने हो र? अनि सहकारीकै काण्डहरू हेर्नु होइन, अपचलनकै कुरा, ठगी मात्रै होइन, आर्थिक अपचलन पनि भएको छ। उहाँलाई त ठगी, आर्थिक अपचलन, सङ्गठित अपराध, जीवी राईहरूसँग मिलेर उहाँले सहकारीको रकम लगेर ग्यालेक्सी टेलिभिजनमा चाहिँ लगानी गर्नुभयो होइन। भएको कुरा त अहिले विभिन्न सञ्चार माध्यममा आइरहेछ नि त। कि त्यो सञ्चार माध्यमलाई कारवाही गर्नु पर्यो, होइन भने नैतिक रूपमा त उहाँले राजीनामा दिने, प्रधानमन्त्रीले अनि हाम्रो प्रहरी प्रशासनले उहाँलाई त कानुनी दायरामा, अनुसन्धानको दायरामा त ल्याउनु पर्ने थियो नि त। तर त्यो सम्भव पनि भइरहेको छैन। त्यो मतलब के हो भने अहिले गणतान्त्रिक व्यवस्थामा जति नै स्वतन्त्रताको न्यायको कुरा गरे, मानवाधिकारका कुरा गरे पनि गृहमन्त्री आफै अपराधी छन्। गृहमन्त्री आफैले हिजो के भन्नुभएको थियो, गृहमन्त्री नहुन्जेलसम्म जीवी राईलाई समातेर ल्याउनु पर्, म भए ल्याउँथेँ, जीवी राईलाई समातेर किन ल्याउनु सक्दैन भन्थ्यो होइन। हिजो पत्रकारिता गर्दाखेरि यी भ्रष्टाचारीलाई त टुडी खेलमा राखेर हामी नाकको डाँडी भाँच्न पर्ने भनेर भन्नुहुन्थ्यो उहाँको अभिव्यक्ति होइन। हिजो आफूले पत्रकारिता गर्दाखेरि चाहिँ भ्रष्टाचारी नेताहरूलाई नाकको डाँडी भाँच्ने कुरा गर्ने, अनि आफू नेता भइसकेपछि के भन्ने, फेरि बाह्र भाइ भनेर पत्रकारहरूलाई गाली गर्ने। अनि उहाँको यो ढोङ्गी अझै अहिले वर्तमान समयमा भन्ने हो भने त आज भोलि भर्खरै तपाईँ इलाममा हेर्नु, सरकारले इलाममा प्रचार गर्न जान मिल्छ गृहमन्त्रीले होइन? यो त चरम तपाईँको के अरे आचार संहिताको उल्लङ्घन हो नि निर्वाचन सम्बन्धी होइन। यो विषयमा के हेरिरहेछ प्रतिपक्ष, के हेरिरहेछ निर्वाचन आयोग? निर्वाचन आयोगले कारवाही गर्नु पर्दैन? आचार संहितामा कारवाही हुने होइन गृहमन्त्रीलाई? यो देशमा कानुनभन्दा माथि, न्यायभन्दा माथि होइन, सरकारभन्दा माथि हो गृहमन्त्री रवि लामिछाने। त्यही भएर उहाँलाई चाहिँ तत्काल बर्खास्त गरियोस्। उहाँलाई तत्काल बर्खास्त गर्नलाई प्रधानमन्त्रीसँग तपाईँहरूको सञ्चार माध्यमबाटै म चाहिँ आग्रह गर्छु, अनुरोध गर्छु र माग पनि गर्छु भने प्रहरी प्रशासनलाई, प्रहरीको आइसाब तपाईँलाई अहिले ठुलो मौका छ, यो ठुलो अवसर हो, यो इतिहास रच्ने अवसर हो। तपाईँले पूर्व गृहमन्त्रीहरूलाई त थुनामा राख्नुभयो, अब बालवाला गृहमन्त्रीलाई राख्नुहोस्, तपाईँ अनुसन्धानको दायरामा ल्याउनुहोस्। हिजो जसरी चाहिँ पूर्व गृहमन्त्रीहरूलाई कारवाहीको दायरामा ल्याएर कारागारसम्म पुर्याउन नेपाल प्रहरीले चाहिँ भूमिका खेलाएको थियो, आज त्यसरी नै वर्तमान गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउने र कानुनको कटघरामा बिहाएर कारागारसम्म पुर्याउने भूमिका निर्वाह गरोस् भनेर म प्रहरी समक्ष पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू राप्रपाका थप कार्यक्रम के के छन् भोलिका दिनमा चाहिँ अब के छ?
अब हामीले 15 गते देशैभरि हाम्रो शहीद, हाम्रो आन्दोलनको बाट घाइते भई उपचारको क्रममा निधन हुनुभएको शहीदको श्रद्धाञ्जली प्रकट गर्दै हामीले शोक सभा आयोजना गर्छौँ। देशैभरिका सबै जिल्लामा हुन्छ र 16 गते राप्रपाको कार्यसम्पादनको बैठक छ र कार्यसम्पादनको बैठकले आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गर्छ। अब यसै विषयमा पनि हामी अहिले शोकमा छौँ। हामी यो 13 दिनभित्र हाम्रो संस्कारले पनि के भन्छ भने एकजना व्यक्ति निधन भइसकेपछि हामीले 13 दिन हामी शोकमा हुन्छौँ होइन। यो शोकको समय भएर हामी त्यति उदण्ड नभएको, हामीले त्यति कुनै पनि त्यस्ता खालका क्रियाकलाप नगरेका हौँ। तर यदि प्रधानमन्त्री र गृहमन्त्री र प्रहरी प्रशासन यो घटनाप्रति गम्भीर नहुने हो र यसलाई नसोच्याउने, क्षतिको क्षतिपूर्ति नव्यहोर्ने हो भने चाहिँ यो हामी गम्भीर ढङ्गबाट, हामी अझै चाहिँ गम्भीर ढङ्गबाट अगाडि बढ्छौँ, निर्मम ढङ्गबाट अगाडि बढ्छौँ।
को लागि मान्छेलाई मार्ने, बलात्कारका घटना लुकाउने छ नि, विभिन्न कुराहरू के भएको छ। त्यहीँनिर तपाईँको गृहमन्त्रीलाई नागरिकता विधेयकको विषय के अरे नागरिकताको दोहोरो नागरिकता र नागरिक के अरे पासपोर्टको विषयमा र सहकारीको विषयमा कुनै पनि त्यो छानबिन समिति पनि बनाउनको लागि चाहिँ उहाँहरू तयार हुनु भएन होइन। त्यहीँ नजिकै नागरिक पार्टीले महाधिवेशन गरेर होइन महाधिवेशन गरेर अध्यक्ष चुनेको रेशम चौधरीलाई चाहिँ अयोग्य घोषणा गर्यो निर्वाचन आयोग। तपाईँहरूले आफै बुझ्नुहोस्, यो देशको सबैभन्दा ठुलो भ्रष्ट, सबैभन्दा ठुलो दलाल, नेपाली नागरिकको अहितमा काम गर्ने, नेपाली नागरिकको नरसंहार गर्ने यी हत्यारा डाँकाहरूलाई चाहिँ घरमा हाल्नुपर्छ।
अब तपाईँ जस्तो युवाहरू पनि हुनुहुन्छ, पार्टीमा लागि पनि रहनु भएको छ, यहाँहरूले जनप्रदर्शन पनि गर्नुभयो। यसले चाहिँ भोलिका दिनमा कस्तो खालको म्यासेज चाहिँ दिइरहेको छ अहिलेका युवाहरूलाई तपाईँ?
यस्तो हो, अब नेपाली युवाहरू तपाईँहरूले देख्नु भएको छ, यहाँ आंशिक रूपमा मात्रै छ। दैनिक रूपमा चाहिँ 2500 3000को दरले चाहिँ विदेशीहरूको छन्, सामान्य रोजगारीसम्म छैन देशमा, होइन? त्यहीँ नजिकै यो देशमा हिजो माओवादीको लागि युद्ध लडेका युवाहरू अहिले रुस र युक्रेनको लागि, प्यालेस्टाइनको लागि, इजरायलको लागि युद्ध लडिरहेको छन्, त्यहाँ मरिरहेको छन्, होइन? अनि त्यो युद्धमा होमिएका युवाहरूलाई घर फिर्तीको लागि चाहिँ उहाँहरूको परिवारले आह्वान गर्दाखेरि पनि यो सरकारले धरपकड गर्ने, उहाँहरूलाई चाहिँ पक्रिनेसम्म गरिरहेको छ, होइन? उसले कुटनैतिक होइन पहलसम्म गर्न सकिरहेको छैन, होइन? यस्ता विभिन्न कुराहरू छन् क्या। नेपालमा युवा टिक्ने वातावरणै छैन। त्यो इन्भाइरोमेन्ट बनाउनको लागि हामी लागिरहेका छौँ। नेपालमा नेपाली युवाहरूले यहीँ बस्ने, यहीँ रोजगारी गर्ने, यहीँ आफ्नो देशको लागि चाहिँ श्रम आफ्नै देशमा चाहिँ खर्च गर्न सकुन् भनेर चाहिँ हामी लागिरहेका छौँ। यो सरकारसँग
अहिलेको सरकारले कुनै पनि राम्रो काम गर्न सकेन भन्ने तपाईँको आशय हो?
एकदम राम्रो काम गरेकै छैन नि। तपाईँ हेर्नुभयो नि विभिन्न प्रतिवेदनहरू हेर्नु न, हिजै भएको छ त सार्जमा नि।
केही गरेको छैन?
आयात कति छ नेपालमा? 11 खर्ब होइन? अनि निर्यात कति भएको छ? 1 खर्ब बराबरको होइन? नेपालको टोटल अहिलेको अर्थतन्त्र भनेको अन्तर्राष्ट्रिय वस्तुहरू निर्यात गर्ने, त्यसमा लगाएको ट्याक्समा र रेमिटेन्समा छैन। यदि यो दलालीहरूसँग, यो भ्रष्टहरूसँग क्षमता छ भने विदेशमा गएर के अरे रगत र पसिना चुहाएका युवाले पठाएको रेमिटेन्सलाई तिनका परिवारलाई, युवाका लागि मात्रै लक्षित गरेर कार्यक्रम तय गरोस् त, कार्यान्वयन गरोस् त। रेमिटेन्सलाई युवाको चाहिँ के अरे विकासको लागि शिक्षामा, स्वास्थ्यमा निश्चित दायरा बनाएर, निश्चित नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने खालको चाहिँ कार्ययोजना ल्याएर देखाओस् त। छैन नि। उहाँहरू त त्यो रेमिटेन्सलाई ल्याएर यहाँको प्रशासनिक खर्च कसरी चलाउने भन्ने हेतुमा लागिराख्नु भएको छ। त्यो भएर यो दलाल व्यवस्थाले नेपालको हित गर्दैन, नेपाली युवाहरूको भलो गर्दैन। यो व्यवस्थाको जरा नै काटेर फाल्नुपर्छ र के अरे राज संस्था सहितको सनातन हिन्दू राष्ट्र ल्याउनुपर्छ। नेपालको पौराणिक सम्पत्ति, संस्कृति, धर्म, कला संस्कृतिको चाहिँ संरक्षण गर्नुपर्छ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली युवाहरूले चाहिँ अगाडि बढ्नुपर्छ भन्छु।
पनि भन्नुभएको छ कि राप्रपाले अब सदनमा होइन सडकबाट नै आफ्नो कुरा उठाए भनेर यो कुरामा मलाई आफ्नै टोलका दिग्गज मान्छेहरूले चाहिँ स्याबास है छोरी त पार्टीमा लागिरहेको छ, तिमीहरूको कुरा उठिरहेको छ, एकदम खुसी लागेको छ भने जुन त्यो जनभावना आइरहेको छ त्यो धेरै निकै नै खुसी लागेको छ।
अहिलेको गृहमन्त्रीको विषयलाई लिएर चारैतिरबाट विभिन्न खालका आरोपहरू आइरहेको छ। यहाँहरू पनि राजनीतिमा लागेको अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइपुग्नु भएको छ। तपाईँ चाहिँ कसरी लिनुभएको छ उहाँ लागेको उहाँप्रति लागेका आरोपहरू, उहाँप्रति लागेका विभिन्न खालका कुराहरू छन्, त्यो कुरालाई कसरी लिनुभएको छ?
उहाँप्रति लागेका आरोपहरू त पक्कै पनि सबै सही नै जस्तो लाग्छ मलाई, किनकि कान्तिपुर टेलिभिजनदेखि लिएर हजुरको सबै पत्रकारदेखि लिएर विभिन्न निकायहरूले जहाँ चाहिँ उहाँको त्यो ठगीको मुद्दा भयो, जस्तै दोहोरो नागरिकता भएर उहाँको दोस्रो चोटि निर्वाचनै भएको छ चितवनमा, त्यो कुराहरू त पुष्टि हामीले गर्नुपर्छ जस्तो लाग्दैन। त्यो कुरा भनेको त एकदम ट्रान्सप्यारेन्ट, पारदर्शक नै छ त्यो कुराहरूमा चाहिँ। त्यसलाई त्यो हामी गलत भन्नै पर्दैन, सही कुरालाई सही भन्छौँ र त्यही हामीले भन्छौँ। र म एउटा सानो सन्देश पनि के दिन चाहन्छु भने हामी जस्तो युवा साथीहरू चाहिँ त्यो हाम्रालाई होइन राम्रालाई छान्ने भनेर उहाँहरूले जुन घन्टी बोकेर अहिले पार्टी आफ्नो गरेर अघि बढिरहनु भइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्दा राम्रो भन्दाखेरि तपाईँहरूले जसले चाहिँ राम्रो भनेर एउटा अध्यक्षको पद लिएर हिँडिरहनु भएको छ, उहाँ यतिसम्मको आफ्नो गल्तीहरू राख्नको लागि चाहिँ सुनले चोखाए जस्तो गरी पदमा बसेपछि चोखिने बाटो गरेर उहाँहरू लागिरहनु भएको छ। त्यो कुरामा बुझ्नुहोस् र आफ्नो राम्राले भन्दा पनि कहाँ चाहिँ राम्रा साथीहरू छन् त्यो पनि फाइन्ड आउट गर्नुहोस् है भनेर युवा साथीहरूलाई चाहिँ भन्न चाहन्छु।
पत्र दिन आएको छौँ। अस्ति जुन गत चैत 27 गते राप्रपाले आह्वान गरेको एउटा जनप्रदर्शनमा छाउनी अस्पतालमा भर्नार्थ भएको अवस्थामा उहाँको असामयिक निधन भयो। मलाई र उचित क्षतिपूर्तिको माग गर्दै राप्रपाले सोही दिन एउटा प्रेस चासो र चिन्ता नभएको कारणले गर्दाखेरि हामी चाहिँ प्रधानमन्त्री समक्ष हजुर मार्फत प्रधानमन्त्री समक्ष चाहिँ ज्ञापन पत्र लिएर आएको छौँ। म यो वाचनको लागि अनुमति चाहन्छु। यहीँबाट गरौँ, यताबाट। अस्पतालमा उपचारार्थ राप्रपाका नेता ठाकुर प्रसाद डाँगीको दुखद निधन भएको घटनाप्रति यस सङ्गठन स्तब्ध भएको छ। शान्तिपूर्ण जनप्रदर्शनमा प्रहरीले अन्धधुन लाठीचार्ज, पानीको फोरा र प्राणघातक अश्रुग्यास प्रहार गरेको घटनाले घाइते भई उपचारको क्रममा डाँगीको निधन हुनु मानवाधिकारको चरम उल्लङ्घन मात्रै होइन, गम्भीर अपराध पनि हो। यस घटनाप्रति हामी घोर भर्त्सना र निन्दा गर्दछौँ। प्रहरीको दमनबाट ज्यान गएको यस घटनाप्रति सरकार गम्भीर नबन्नु, गृहमन्त्री तथा नेपाल प्रहरीले जिम्मेवारी नलिनु, स्वर्गीय डाँगीलाई शहीद घोषणा नगर्नु र परिवारलाई उचित क्षतिपूर्ति प्रदान समेत नगरेको विषयप्रति यस सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। संयुक्त राष्ट्र सङ्घको मानवाधिकार सम्बन्धी घोषणापत्र तथा नेपालको संविधानले प्रदान गरेको अधिकारको उपयोग गर्दै शान्तिपूर्ण जनप्रदर्शनमा नागरिकको हत्या गरिनु जघन्य अपराध हो। यस अपराधको वर्तमान गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ र निज गृहमन्त्रीलाई मन्त्री परिषदबाट तत्काल बर्खास्त गरी मुलुकी अपराध संहिता 2074 बमोजिम हत्याको आरोपमा कानुन बमोजिम हदैसम्मको कारवाही गर्न यस सङ्गठन प्रधानमन्त्री तथा मन्त्री परिषद समक्ष जोरदार माग गर्दछ। साथै स्वर्गीय ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न तथा परिवारजनमा पर्न गएको क्षतिको क्षतिपूर्ति प्रदान गर्न तथा यस प्रकारको दमनका घटना पुनः नदोहोऱ्याउन यस सङ्गठन प्रधानमन्त्री तथा मन्त्री परिषद समक्ष माग गर्दछ। धन्यवाद। अधिवक्ता सुजित केसी, केन्द्रीय संयोजक।
ल, यहाँहरूको यो ज्ञापन पत्र म आजैका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पठाउने काम गर्छु है त। धन्यवाद।
हस्, धन्यवाद।